मेरा भाइले पनि बुझ्छन् यसको ज्यानमा केही पनि नहोस् अनि यसको ज्यान फल्लो फाप्दो होस् भनिकन, जुन ठाउँमा छ फल्लो फाप्दो होस् भनिकन वर्ष वर्षको महाबाई जङ्गललाई हामीले पाठा पुजिरहेछौँ यसको लागि देवी देवतालाई। तर भाउजूले के भन्नुभयो भनेपछि मेरो ससुराले र मेरो नन्या भाइले पिट्नुभयो। मेरो श्रीमान कस्तो हुनुहुन्थ्यो, मेरो श्रीमान नचिन्ने बाहेक चिन्ने मान्छेलाई सबै थाहा छ। बुवा नपढे नलेखेको मान्छे, अनि रक्सी खाने, धेरै रक्सी खाने, अब दाजु बितिसकेपछि तनावले धेरै रक्सी खाने, अब काहीँ बाटोमा अप्ठ्यारो हुने, काहीँ मर्ने हुन् कि बाँच्ने हुन् कि भनेको नाताले, एउटा पढलेखी भए नाताले अनि केही कारोबार मिलाउन सजिलो पनि होला भनेर भाउजूको अब बिचल्ली होला, बाबु सानो छ भनिकन त्यसरी पहाडको मान्छे आइसकेपछि नन्या भाइले पनि मलाई पिट्यो, ससुराले पनि मलाई पिट्या भनेर त्यो भनेको साह्रै दुःख लाग्यो। भाउजू जति ठाउँमा बिहा गरे पनि उसको विचारको कुरा हो, हामीले नगर भन्न मिल्दैन, सानो उमेर हो होइन, घटना घट्यो, दुःख पनि धेरै दुःख पाउनुभयो। माउली नभएको भए, बजे माउलाको बजे नभएको भए मेरो बाबुको त धेरै बिचल्ली हुने रहेछ नि। आखिरी हामी नथाहा पाउने, को कता के कता भन्ने थाहा छैन, मोबाइलको फोनको सिस्टमै थिएन। अनि अब के हो के हो, अब के भनौँ, गाह्रो छ।
ल दिदी, म तपाईँलाई एउटा यस्तो हो क्या दिदी, अब जब भाइ जन्मियो होइन, अब त्यहाँबाट तपाईँको दाइ होइन त, दाइ अब द्वन्द्व स्थलमा बित्नु भयो होइन, भाइ त्यो बेलामा लगभग लगभग 3 दिन के?
हजुर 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 फेरि भन्नुहोस् त।
फुपू,
हजुर
फुपू
हजुर।
सुन,
भन न।
म सोधिरहेको थिएँ। अनि सोधेको बेला भाउजूले बाबु बोडेस गरिरहेछ, बाबुलाई भेट्न पनि पाइँदैन, अनि फेरि बाबुसँग कुरा पनि हुँदैन, कहिले काहीँ शनिबार आउँछ नत्र आउन्न त्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो भाउजू। अरू दुःख मलाई केही पनि छैन, अरू केही पनि दुःख छैन। मेरो बुवा नराम्रो भएको भए काठमाडौँ गएर भाउजूको नाममा र मेरो भदैको नाममा घडेरी कसरी किन्नुभयो? अनि त्यसपछि मेरो नाति होइन भनेपछि बुवाले घडेरी कसरी किन्नुभयो? त्यहाँ मेरो बुहारी हो, मेरो नाति हो भनेरै सोचेरै किन्नुभयो होला बुवाले घडेरी होइन। अनि मेरो बुवा बितेको 10 वर्ष भयो, मेरो बुढा बितेको 15 वर्ष भयो अहिले।
हजुर हजुर हजुर।
अनि मेरो नन्या भाइले पिट्यो, मेरो ससुराले पिट्यो भनेको मात्रै दुःख हो मलाई, अरू केही दुःख होइन। उहाँले जे जस्तो गरे पनि राम्रै गर्नुभयो, बाबुको लागि राम्रै गर्नुभएको थियो, राम्रै गर्नु पर्यो, अझै पनि राम्रो होस्, अझै पनि मिलोस्, राम्रो होस् होइन। म चेलीबेटी हो, मलाई एउटा गएको बेला एक छाक खाना खाम्ला, अरू
हजुर हजुर। अँ।
फुपूलाई बोल्नु देऊ न, फुपूको कुरा सुनौँ होइन, त्यसपछि हामी
हो।
हजुर मेरो कुरा केही होइन हजुर, त्यति कुरा केही पनि होइन।
बोलौँ त। किन हामी चाहिँ धेरै बोलिसकेका छौँ, हामी त फुपूको कुरा सुन्न आएको है।
हामीले बाबुलाई खोज्ने समय त्यस्तै हो समस्या, बाबुलाई खोज्ने समस्या त्यस्तै हो है। मैले भनिसकेको छु, हामी पहाडको मान्छे, मोबाइलको सिस्टम पनि थिएन त्यतिखेर होइन, हामी पहाडमा केही पनि थिएन सिस्टम। भाउजू 6 महिना कालीकोट गएर बसिसकेपछि हामीले नाम, भाउजूको नाम रामप्यारी, अहिले नानु सिंह ठकुरी भन्ने अहिले बल्ल बल्ल अहिले टिकटकमा भाइरल भइसक्यो थाहा भयो है। फेरि टिकटकमा भाइरल भइसक्यो नानु सिंह ठकुरी भन्ने थाहा भयो। पहिला माथि कालीकोट गइसकेपछि उहाँले नाम ठेगाना के दिनुभएको थियो भनेपछि रामप्यारी, रामप्यारी भनेपछि चिन्छन् मलाई साँपे बगड भन्नुभयो। बुवा एकपल्ट खोजिकन जाँदा अनि रामप्यारी, अब अहिलेको जस्तो भाइरल भएको भए उहाँ रामप्यारी भने दुनियाँ चिन्थ्यो होला, नानु सिंह ठकुरी भने दुनियाँ चिन्थ्यो होला। अब त्यतिखेर केही पनि थाहा छैन, अत्तपत्त कुनै केही छैन, आम्ना आम्ना घर बस्ने मान्छे रामप्यारी भन्दा बित्तिकै त ठाउँ ठेगाना कसैले दिँदैनन् नि हामीलाई। हो त्यो भएको कारणले हामी टाढा भएको हो, अरू दुःख केही पनि होइन। भाउजूले जुन जति जे गर्नुभयो बाबुको लागि धेरै दुःख गर्नुभएको छ, त्यो हामीले देखिरहेको कुरा हो, राम्रो कुरा छ। बजेको त अब त्याग तपस्या भन्ने कुरा त अधिराज्यभरिका मान्छेले चिनिसक्नु भयो, बुझिसक्नु भयो, मावलीपट्टिले के के गर्नुभयो भन्ने कुरा त्यो सबैलाई थाहा छँदैछ। देवी देवताले अझै राम्रो गरोस् उहाँलाई।
एकछिन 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 है त, एकछिन एकछिन
अनि तर मेरो बुवालाई र मेरो बुढालाई बितेको 15 वर्ष र 10 वर्ष भएको मान्छेलाई मलाई पिट्न आयो भन्नु भनेको हामीलाई दुःख लागेको त्यति मात्रै, अरू केही दुःखै छैन कि हामीलाई।
एकछिन एकछिन है त, एकछिन। अमित जेबी दाई यहाँ छ, जेबी दाई ओके, कुरा सुन्नु न।
ल ल ल ल ल।
एउटा कुरा मैले सोध्न चाहेँ है। ओके, उहाँ फुपू आउनु भएको रहेछ। जतिखेर भाइले एक वर्ष होटलमा काम गरेको थियो त्यतिखेर तपाईँहरूलाई थाहा थियो भाइले होटलमा काम गरे भन्ने कुरो?
नाइ, केही थाहा छैन, कन्ट्याक्टमै छैन म, हामी कहाँबाट थाहा पाउँथ्यौँ र हजुर।
ओके ओके ओके, सर्टकट कुरा गर्नु। ओके, त्यो पनि थाहा छैन भाइले एक वर्ष होटलमा काम गरेको, त्यो हामीलाई राम्रोसँग थाहा छ।
हजुर हजुर
र दोस्रो कुरा, भाइ हिजोसम्म त यस्तो केही पनि आएको थिएन है।
हजुर
सिधा कुरा म फ्याक्ट कुरा भन्छु, हिजोसम्म केही पनि आएको थिएन।
हजुर
काठमाडौँमा एउटा 21 वर्षको भाइले जब 3 तलाको घर देखायो त्यतिखेर मात्रै आफन्तहरू अगाडि आयो कि त्योभन्दा अगाडि एक वर्ष जब होटलमा भाँडा धुँदै थियो त्यतिखेर को कहाँ थिए भन्नु त?
हजुर।
ल तपाईँ
होइन होइन हजुर, त्यो आफन्त म फुपू हजुर, म त्यहाँबाट भाग पनि पाउँदैन, मेरो अंश पनि पाउँदैन म फेरि है।
मैले तपाईँलाई भन्न खोजेको होइन,
म त्यो अंश पाउने मान्छे पनि होइन, एउटा फुपू हुँ।
मैले
तर मेरो श्रीमानले सहयोग गर्न गएको,
कुरा सुन्नु, कुरा सुन्नु,
होइन फुपू,
मेरो श्रीमानले पिट्यो भन्ने कुरा
कुरा सुन्नु न, कुरा
तपाईँलाई भन्नु खोजेको होइन कि होइन,
सुनेको हुनाले मलाई दुःख लागेको कुरा है फेरि।
सुन्नु न, कुरा सुन्नु, तपाईँ कुरा सुन्नु।
फुपू सुन्नु त, गणेशको कुरा सुन्नु त एकछिन।
तपाईँलाई अंशको कुरा गरेकै छैन र हामी कोही पनि होइन अंशको बारे।
बोल्ने कुराहरू है, हामी कोही पनि होइन। तपाईँलाई जस्ट मैले सोधेको त्यतिखेर एक वर्ष भाइले होटलमा भाँडा धुँदाखेरि आफन्तहरू को को थिए को को थिएनन्, हामी त बाहिरको मान्छे, हामीलाई त थाहा छ नि त भाइले के गर्यो के गरेन भन्ने।
ठिक
तपाईँहरूलाई थाहा थियो या थाहा थिएन?
अनि खोजी नगरौँ, कहिले खोजी नगर्ने? अहिले एउटा फोनको सिस्टम र एउटा टिकटकको सिस्टम आयो, अहिले खोजी पनि नगरौँ।
यता कुरा सुन्नु, आजभन्दा जस्ट 18 महिना अगाडिको कुराहरू है। फोन आएको नेपालमा 10-12 वर्षभन्दा धेरै भइसक्यो, जताततै फोन छ।
हजुर
मैले भन्न खोजेको यो हो कि भाइले जतिखेर होटलमा भाँडा धुन्थ्यो त्यतिखेर आफन्तहरू कहाँ कहाँ हुनुहुन्थ्यो भन्न खोजेको हो कि मैले।
हो, ठिक
त्यतिखेर मेरो भाउजूसँग म कुरा गरिरहेको थिएँ हजुर।
त्यति ल कुरा सुन्नु, तपाईँको भाउजू, तपाईँको
अब सुन्नुहोस्, मेरो भाउजूसँग मेरो कुरा भइरहेको थियो, मसँग भोइस रेकर्ड पनि छ है, मेरो भाउजूको मसँग भोइस रेकर्ड पनि छ।
कुरा सुन्नु, कुरा सुन्नु न, तपाईँ कुरा सुन्नु, सर्टकट कुरा गर्नु।
हजुर
तपाईँको भाउजूसँग कुरा गरेको भोइस रेकर्ड तपाईँसँग छ, त्यो पनि मैले माने।
हजुर हजुर,
त्यतिखेर भाइको खोजी किन भएन, जबकि उसले हिजो काठमाडौँमा घर रिभिल गरिसकेपछि अहिले फुपू यहीँ आए, आमा यहीँ आए, दुनियाँभर यहीँ आए, किन?
होइन होइन, कुरा बुझ्नु हजुर। म अहिले आएको होइन कि मेरो भदैको लागि खोजी खपरी कहाँ छन् के छन् हाम्रो कुरा भइरहेको थियो। मैले सुन्नु न हजुर कुरा, हाम्रो कुरा भइरहेको थियो। तर मेरो भाउजूले 2 वर्ष भयो कि मलाई बलक हान्नु भएको, नम्बर पनि बलक, फेसबुक पनि बलक गर्नुभयो।
भाउजूले
कुरा सुन्न।
ल
अनि गरिसकेपछि हाम्रो कन्ट्याक्ट गर्ने ठाउँ कहाँ छ ल खोजिकन कुन ठाउँ जाने ल भन्नुहोस् त हजुर।
ल तपाईँ दुईटा कुरा भन्नु त। ल तपाईँ फुपू हल्का मैले जहाँसम्म तपाईँ बुझेको मान्छे हो, तपाईँले दुईटा मात्रै कुरा गर्नु। भाइ सही छ या गलत छ त?
हजुर
ल तपाईँको भाइको, तपाईँ भाइको फुपू हो नि, फुपूको मुखबाट सुनौँ त ल यो कुरा।
हजुर हजुर हजुर।
ल भाइ सही छ या गलत छ ल भन्नु त। अहिले दुनियाँभरले आरोप लगाइरहेछ।
ल मेरो भदै मैले गलत छ कि सही छ कुरा सुन्नु न, मेरो भदै गलत छ कि सही छ भन्ने कुराहरू मैले छुट्याएको छैन है। फेरि मेरो भाउजू गलत मेरो भदै सही भने होइन मैले, कुरा सुन्नु, मेरो भदै सही मेरो भाउजू गलत मैले भने होइन।
तपाईँ वर्षौँ तपाईँ
मैले भन्न खोजेको के भनेपछि मेरो बुवा र मेरो बुढा एउटा सहयोग गर्न गएको मान्छे इट्टै इट्टाले हानेर मेरो टाउकाभरि घाउ छन् भनेको नाताले भाउजूले त्यसो नभन्नुपर्ने। त्यत्रो सहयोग गर्दा काठमाडौँ गएर घडेरी किन्दा मेरो श्रीमान मेरो बुवा गएर मेरो भाउजूको र भदैको नाममा घडेरी किन्दा त्यति सहयोग गर्दा पनि इट्टाले हाने मेरो नन्ने भाइले मेरो ससुराले भनेर 15 वर्ष बितेको 15 वर्षपछि भाउजूले त्योभन्दा दुःख लागेको भाइ अरू केही पनि होइन के।
ओके, तपाईँलाई यो त थाहा छ होला नि, तपाईँको भदौ हो कि आयुष भाइको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ होला। तपाईँले त आफ्नो दाइको छोराहरू बुझ्न सक्नुहुन्छ नि त, उसको क्यारेक्टर, उसको हरेक कुराहरू बुझ्न सक्नुहुन्छ, राइट?
त्यही त कुरा सुन्नु न, हामीले कन्ट्याक्टमा कुन ठाउँ जाने, भाउजूले रामप्यारी नाम दिने अनि काठमाडौँ कुन ठाउँ जाने हामीले खोजेर ल भन्नुहोस्।
ल ल काठमाडौँ तपाईँहरू जानु भएन, ल मैले त्यो पनि माने।
थोरै एकछिन
तपाईँहरूलाई ल तपाईँहरूलाई यो नै कुरा सुन्नु,
अनि दाजु गएर अहिले 6 महिना पहिला है, 6 महिना पहिला गएर मेरो आफ्नै जेठो दाजु गएर भेटेर आउनु भएको छ फेरि 6 महिना अगाडि।
ल कुरा सुन्नु, कुरा सुन्नु, कुरा सुन्नु, तपाईँको कुरा माने।
कस्तो कस्तो ठाउँको मान्छे त भेटिन्छ, त्यो नेपाल र त्यो नेपालमा के भेट्न नसक्ने हो र?
यो आयुष
थोरै थोरै पालो पालो गरेर बोल्नुभयो उहाँ।
नै बोल्न दिन्न,
नभेट्न सक्ने कुरा होइन के, मान्छे जब कन्ट्याक्टमा छैन भनेपछि भेट्नै नसक्ने कुरा होइन।
यस्तो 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 है, थोरै थोरै बाबुले बोल्नुहुँदैछ, बाबुले बोलिसकेपछि पालो सिस्टम बोल्नु न, बोल्नु बोल्नु बाबु, भन्नु भन्नु, एकदम पोइन्ट अनुसारले जानुभएको छ तपाईँ, बोल्नु
मैले भने नि त मेरी भाउजूले मलाई बलक हानिसके भेट्ने कसरी ल भन्नुहोस्। मैले मिडिया लिएर जाने, मैले
होइन होइन होइन
पोइन्ट अनुसारले जानुभएको छ, बोल्नु।
मेरो खानदान भेट्न लागि मैले मिडिया लिएर जाने।
होइन होइन, तपाईँको कुरा सही हो। पहाडको ठाउँमा म पनि त्यहीँको मान्छे हो, म पनि सुर्खेत। तपाईँ सुर्खेत कहाँ हो घर? म पनि सुर्खेतकै मान्छे हो अहिले।
मेरो मसुरी खेतमा हजुर, हजुर मेरो मसुरी खेतमा हजुर।
त्यही त, म पनि सुर्खेतकै हो, तर बसाइ अहिले फरक छ, तर म जन्मेको त्यहीँ हो। मलाई थाहा छ त्यहाँको सिचुएसन कस्तो छ के छ, मैले त्यो कुरा बुझेँ कि। मैले भन्न खोजेको यो हो कि यो सबै है तपाईँ त बुझ्ने मान्छे हो, यो सबै कुराहरू कहिलेबाट आयो त? हिजो जब भाइले आफ्नो घर देखायो काठमाडौँमा, त्यसपछि आफन्तहरू धेरै बाहिर आयो कि हामीलाई आज थाहा भयो नि त, तपाईँ पनि भाइको पनि फुपू हुनुहुँदो रहेछ भन्ने कुराहरू।
होइन होइन, भाउजूले हामी त्यो बाहिर आउनुपर्ने केही थिएन।
सोधे सोधे छन् होला नान्न।
हेर्नु भाइ, कुरा सुन्नु, बाहिर आउनुपर्ने केही पनि थिएन। तर मेरो भाउजूले भर्खरै 2-4 महिना एक डेढ महिना भयो कि जस्तो लाग्छ, मेरो नन्ने भाइले पिट्नुभयो, मेरो ससुराले पिट्नुभयो, नभनेको भए मलाई कुनै अहिले भोलिको दिन भोलि आफ्नो ठाउँमा छँदै थियो। आफ्नो घर फ्यामिली हो, आफ्नो घर सम्झेर एकपल्ट आउँथ्यो होला, आफ्नो देवी देवता सम्झेर एकपल्ट आउँथ्यो होला। त्यो खोजी खपरी जहाँसम्म तिनले बलक त्यही मम्मीले बलक हान्नुभयो, बलक उनकी मम्मी बलक हान्छन् भनेपछि एउटा हामी चेली भेटियो कहाँ जाने खोजेर होइन, कहाँ जाने खोजेर उहाँले माया गरेपछि हामीले माया गर्ने हो होइन।
होइन होइन, ओके, तपाईँको कुरो पनि ठिक हो। तपाईँले भन्नुभयो भने त हामी वर्षौँ वर्षौँ भागल गर्छौँ महाबै के महाबै जगन्नाथ भनेर।
हामी गरिरहेको छौँ भाइ। हाम्रो माथि शिवजी भन्ने हजुर सुर्खेतको मान्छे भने थाहा होला, शिवजी भन्ने शिवजीको थानमा पनि पुज्छौँ, हामी जङ्गललाई पनि हामी एउटा उसको
यस्तो है,
शिवजी भन्ने सुर्खेतको मान्छेलाई मात्र होइन, नेपालभरि सबै मान्छेलाई
नाममा पुजिरहेछौँ हामीले।
अलिकति थोरै चाहिँ बहिनीज्यू म पनि बोलेँ है, तपाईँलाई अनुरोध पनि गरेँ मैले, नमस्कार पनि
थाहा हुन्छ।
हजुर हजुर
गरेँ है, थोरै बोलेँ है। म सो मिडिया लिएर भाइलाई खोज्न जाउँ भनेर भन्नुहुन्छ। अहिले काठमाडौँमा भएको भाइ अहिले 2 वर्ष भयो हामी जोडिएको। हिजो पनि भाइले लाइभमा भन्नुभएको छ, मेरो मात्र एउटा हजुरआमा हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न भनेर भाइले भन्नुभएको थियो।
हजुर हजुर हो।
हिजो भाइ 9 महिनासम्म म बेपत्ता भएँ, कति भौतारिएर हिँडेँ, कति भोकै हिँडेँ, कति तिर्खै हिँडेँ, मलाई तर भोकको याद भएन, तिर्खको याद भएन, केहीको याद भएन भनेर बाबुहरूले हिँड्नुभयो। यत्रो तपाईँहरू फुपू हुनुहुँदो रहेछ। हिजो त बाबुको घर काठमाडौँमा घर किन्न जाँदाखेरिको कुरा गर्नुभयो नि, काठमाडौँमा घर किन्न जानुभएको मान्छेले त सोसियल मिडिया लाउनु पर्दैन थियो है, मेरो लागि है सोसियल मिडिया लाउनु पर्दैन थियो। सुन्नु न यहाँ,
काठमाडौँ घर किन्न को गयो भन्नुभयो? भन्नु त, को गयो घर किन्न भन्नुभयो? मैले बुझिनँ।
अघि तपाईँले काठमाडौँमा घर किन्न जाँदा ढुङ्गै ढुङ्गाले हाने के जति भन्नुभयो होइन, इँटाले हाने भन्नुभयो होइन।
होइन होइन, काठमाडौँ मेरो दाजु बितेको 21 वर्ष भयो नि, 21 वर्ष पहिलोको कुरा गर्दैछु म। 21 वर्ष पहिला किनेको घडेरी हो, घर भन्नु खोजी होइन, घडेरी किनेको छ त्यहाँ मेरो दाजुको।
21 वर्षमा यहाँ सुन्नु न, 21 वर्षमा त तपाईँको भदो, 21 वर्षसम्ममा तपाईँको अहिले भदो कसको पासमा कसरी के गरी हुर्क्यो, कसरी हुर्क्यो, कहाँ बस्यो, कस्तो स्थान, त्यो केही थाहा भयो त?
हजुर,
कसैलाई पनि थाहा भएन। अहिले बाबुले भने जस्तो
मामा घरमा हुर्किएको, मामा घरमा हुर्किएको, मामाले र बज्याले पालन पोषण गरेका, पेन्सन पट्टा पनि आउँथ्यो। अनि उहाँहरूले नपुगेको खर्च पानी सबै उहाँले बेहोर्नु भएको, घरबाट एक रुपियाँ नि खर्च भएन। कसरी? हामी कन्ट्याक्टमै थिएनौँ है,
हो, यही कारणले अहिले सबैजना आमा पनि
हामी कन्ट्याक्टमै थिएनौँ, सबै उहाँले गर्नुभएको।
अनि अनि अनि
आउनुभएछ, अहिले मिडियामा आमा पनि आउनुभयो।
एउटा कुरा आमा, यता विमला बस्नेत आमा सुन्नु न, उहाँले हाम्रो फुपूले के भन्नुभयो, सबै मामाहरूको घरबाट खर्च जान्थ्यो, कन्ट्याक्ट पनि थिएन। अनि कन्ट्याक्ट थिएन भने सबै डिटेल्स तपाईँलाई कसरी थाहा भयो?
के छ, कसरी थाहा भयो?
कस्तो डिटेल?
तपाईँ भन्नु उहाँ फुपूले।
अहिले भर्खरै एक डेढ महिना भयो है, यो लाइभमा आइसकेपछि हामीले लाइभ हेरिसके टिकटकबाट थाहा भएको, अरू केही पनि थाहा छैन हामीलाई।
ओके, एक
ए यस्तो भयो कि सबैले भाइले घर किनिसकेपछि सबै थाहा भइसक्यो कि भाइले घर किन्नुभन्दा पहिला भाडा मान्ने बेला चाहिँ कसैलाई थाहा भएन, त्यो भाइ यो आयुष कहाँ छ के छ थाहै भएन।
एक्ज्याक्टली, कसैले थाहा भएन।
होइन होइन भाइ, त्यो कुराहरू
र भाइले घर किनेपछि सबै
यो चाहिँ
त्यो भाँडा माझ्ने अर्को गर्ने,
चाहिँ आफन्तहरू सबैहरू
होइन होइन
बाबुले भाँडा माझ्यो, अब के
चाहिँ भेटे।
होइन होइन होइन
होइन
गर्यो कसो
होइन
होइन,
गर्यो, त्यहीले भाँडा माझ्नु पर्ने के
फुपू
यो कुरा यति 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 आफ्नो फुपू, आफ्नो भदो, एउटा दाजु मरेको 20-21 वर्ष, के अरे 22-23 वर्ष भइसकेको छ।
थियो र काठमाडौँमा? त्यो उल्टा कुरा गरेपछि उल्टा कुरा हुन्छन्। हेर्नुहोस्, कुरा सुन्नु न हजुरहरू, कुरा सुन्नु न, उल्टा कुरा गरे उल्टा हुन्छन्, सुल्टा कुरा गरे सुल्टा हुन्छन्। त्यो घर किनेर बाबु अब हामीलाई त्यहाँ गएर त्यहीँ घरमा अंशबण्ड गर्छ मन्न हामीले खोजेको होइन। तर मलाई दुःख लाग्यो के भने, कुरा सुन्नु न,
त्यो अधिकारले नदिने कुरा त तपाईँले बोलेरै पनि भएन, त्यो सक्यो।
कुरा सुन्नु न, हो त्यो बोलेर पनि हुँदैन।
एकछिन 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 एकछिन,
तर के भनेपछि मेरो बुढा बितेको 15 वर्ष भयो, मेरो बुवा बितेको 10 वर्ष भयो। अनि अहिले भाउजूले भर्खरै 1.5 महिना भयो, 1-1.5 महिना अहिले के भन्नु लाग्नु भनेपछि आफ्नो घरभित्र कुरा अब त्यतिखेर के हो के भएन, अनि कहिलेकाहीँ केही भयो होला डिस्कस नहुने होइन, आफ्नो ससुरासँग भयो होला। तर मेरो श्रीमान 15 वर्ष भयो बितेको, मेरो नन्या भाइले र मेरो ससुराले इट्टै इट्टाले हान्नुभयो भनेको दुःख लाग्यो। त्यसरी इट्टै इट्टाले मेरो बुवाले हानेको भए काठमाडौँ जतिखेर मेरो दाजु बित्नुभयो त्यतिखेर किनेको घडेरी यो काठमाडौँ। लाल पूर्जाको फोटोकपी बुवाले ल्याउनु भएको छ, लाल पूर्जा उहाँहरूसँगै छ,
ओके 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 ओके,
ल हेर अहिले अब बाबु एकछिन है बाबु, उहाँ
फोटोकपी यहीँ छ।
हजुर
आफैले काठमाडौँमा त्यतिखेर घर किनेको, गारे घडेरी किनेको भन्नुहुन्छ, अहिले कहाँ छन् के छन् हामीहरूलाई ठेगाना थाहा थिएन भन्नुहुन्छ। अब 1.5 महिना अगाडि सोसियल मिडियामा आएर टिकटकमा आएर भाउजूले त्यस्तो बोल्नुभयो, चित्त दुख्यो भन्नुहुन्छ।
होइन के कस्तो कुरा हजुर, मेरो बुवा गएर, मेरो बुवा जतिखेर मेरो दाजु घटना घट्यो नि, जतिखेर दाजु घटना घट्यो त्यतिखेरै गएर किनेको घडेरी यो भाउजूको र बाबुको नाममा गरेर आउनु भएको छ।
अनि लाल पूर्जा तपाईँसँग छ भनेपछि अनि तपाईँले त गएर बकाइदा तालले एड्रेस पाउनुहुन्थ्यो होला नि त।
अमित अमित अमित, एउटा कुरा है,
कहाँ जाने खोज्न? मान्छे कोठा भाडामा बसिया हुन्छन्, लाल पूर्जा भएको जग्गा भएको ठाउँमा जाने हामीले खोज्दैन।
हाम्रो फुपू भन्नुहुन्छ नि, एकछिन कुरा सुन्नु न, एउटा कुरा म भन्छु है, यो कुरा मान्नु न है, एउटा कुरा है।
हवस् हवस्, भन्नु भन्नु बाबु भन्नु।
ओके, एउटा कुरा के भन्छु भनेपछि हाम्रो यहाँ भाइको फुपूलाई के भन्छु भनेपछि, ल त्यो पहिलाको कुराहरू कहाँ घटेरी किने 21 वर्ष अगाडि, कहाँ किने कहाँ किने त्यो भन्दा पनि अहिले जो भाइले घर किनेको छ नि, तपाईँले भन्नुहुन्छ नि हामी वर्षौँ वर्ष भकल गर्छौँ त्यो महाबही जगन्नाथको भन्नुहुन्छ होइन, म पनि सुर्खेतको मान्छे, म बुझ्छु राम्रोसँग महाबही जगन्नाथ भन्ने के हो।
हजुर हजुर
फुपू एउटा कुरा सुन्नु न है, मेरो रिक्वेस्ट छ हजुरलाई, मेरो हात जोडेर हजुरलाई म भन्छु, भाइको लागि एउटा मात्रै भकल गरिदिनु न, भाइले जहाँ घर किनेको छ नि त्यो घरमा कसैलाई आँखा नलगाउन भनिदिनु न ल फुपू।
हजुर हजुर हजुर। त्यो त हामीले भनिरहेको छौँ, हामी भनिरहेछौँ।
हस्,
त्यो भन्नु त अब हाम्रो लागि त अब त्यो सधैँभरि सधैँ छ, मेरो भदैमाथि आँखा कसैको नलागोस्।
उहाँले 18 वर्ष 22 वर्ष अगाडिदेखिको तपस्या गरेर त्यो त्यहाँनिर गरिसक्नु भएको रहेछ भन्ने कुरा बुझ्नु बाबु। अब तपाईँले धेरै कुरै नगरिकन।
नै उहाँले भन्नुभयो भकल गरिरहन्छौँ वर्ष वर्ष।
अब हजुरहरू जे बुझे बुझ्नुहोस् हजुर, हाम्रो सोझो कुरा त्यही हो। हेर्नु हजुरले जुन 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 तरिकाले जसले पनि जुन तरिकाले बुझे नि बुझ्नुहोस्, कुनै केही पनि होइन।
तर दुःख लागेको कुरा त्यति भएको हुनाले अब त्यहाँ कुराहरू धेरै चलेका हुनाले अनि उहाँहरूले तानेको हुनाले म गएको हो। गएर कुराहरू आफ्नो दुःख सुख कुराहरू एउटा दुई चारवटा जानी नजानी राखेको हो मैले, तर कुनै केही पनि छैन। अरू हेर्नु अरू केही पनि दुःख होइन।
अब तपाईँको भदैको बारेमा पनि यसो भनिदिनु पर्यो क्या।
भाउजूले जुन जति दुःख गर्नुभएको छ बाबुको लागि गर्नुभएको छ होइन, जुन दुःख गर्नुभयो भाउजूले बाबुको लागि धेरैभन्दा धेरै गर्नुभएको छ, त्यो हामीलाई धेरै खुसीको कुरा छ। माउलीले कति गर्नुभयो त्यो पनि हामीले देखिरहेछौँ। उहाँ जतिको मामा माइजू पाउनु एउटा भाग्यको कुरा पनि हो, अनि त्यो पनि राम्रो कुरा हो। अनि यो भर्खरै भाउजू टिकटकमा आइसकेपछि अस्ति भर्खरै म त्यतिखेरै पनि एउटा गएर कुरा गरेको थिएँ भाउजू।
यस्तो नि त, अब यस्तो हो, त्यसलाई नलम्याम। भाग्यको कुरा भनेको त भाउजूले कतिसम्म भाग्य दिनुभएको रहेछ, फुपूहरूले कतिसम्म भाग्य दिनुभएको रहेछ, हजुरबा हजुरआमाले कतिसम्म भाग्य दिनुभएको रहेछ भन्ने कुरा त घरको घरपट्टि को आफ्नो को अर्काको भन्ने कुरा त जनाइसकेको छ, देखिसकेको छ बाबुको।
त्यही त नि, त्यो देखिसकेको छ हजुर, एकदम हामीले पनि देखिसकेका छौँ।
त्यही
माउलीले त्यतिसम्म गरेर पनि मेरो बाबु यहाँसम्म पुग्नु भनेको माउलीको हात मात्रै हो, एक नम्बरमा माउलीको हात बढी छ।
हो, बाबुलाई पुर्याउने मामलीको बाबुलाई पुर्याए मामलीले एकदमै उयो भइरहेछन्।
हो
अहिले चाहिँ अब सबैजना अलिक दिनमा सबै हजुरबा हजुरआमा काका काकी सबैजनाले बाबुलाई साथ सहयोग दिनु।
हो, जन्म दिने आमा र एउटा कर्म दिने माउली धेरै गर्नु भएको छ। हामीले मैले भनिसकेँ नि त हजुर, हामीले एक रुपियाँ पनि खर्च गरेका पनि छैनौँ। एउटा जन्म दिने आमा र कर्म दिने माउलीले धेरैभन्दा धेरै मेरो भतिजालाई गर्नु भएको छ, भदैलाई अझै पनि गरोस्। त्यो दुनियाँभरि अब ससुराले यस्तो गर्यो, मेरा नन्या भाइ आएर पिट्यो भन्ने कुरामा एकदम रङ कुरा हो त्यो, त्यति बुझिदिनु, अरू ठिक छ।